स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदाझैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् सुरु गरौँ जेठ 26 गतेदेखि असार 1 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि यो सप्ताह त्यति अनुकूल हुने देखिँदैन। दुष्ट व्यक्तिको सङ्गतले आत्मघाती कार्य गर्न पुगिने भएकाले सचेत रहनुपर्ने देखिन्छ। साथै आर्थिक कारोबारमा मन्दी पनि आउनेछ। सोमबारबाट अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ भने व्यवसायको सन्दर्भमा रमाइलो यात्राको योग पनि रहेको छ। मेष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-5 रहेको छ भने शुभ रङ गुलाबी वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको पूजा अर्चना गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो सप्ताह धार्मिक यात्राको योग रहेको छ। महिला वा मित्रबाट विशेष सहयोग मिल्नुका साथै कूटनीतिक नियोगबाट पनि सहयोग मिल्ने देखिन्छ। साताको उत्तरार्धबाट घर व्यवहारको समस्याले सताउनेछ भने व्यापार व्यवसायमा बाधा आउने देखिन्छ। चिर प्रतिद्वन्द्वीहरूले कार्यमा अवरोध पनि ल्याउन सक्नेछन्। वृष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-6 रहेको छ भने शुभ रङ बैजनी वा घिउ रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवतीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहमा मनको डरले सताए पनि व्यवहारमा भने फाइदा हुने देखिन्छ। दैनिक कार्यमा प्रगति हुँदै जानेछ। धार्मिक तथा समाजसेवामा मन पनि लाग्नेछ। मध्य सातामा भने शरीरमा आलस्य र मनमा निराशाको भावना पलाउन सक्छ। साथै सौन्दर्यतामा अधिक धन खर्च हुने पनि देखिन्छ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-8 रहेको छ भने शुभ रङ पहेँलो वा घिउ रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिव भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो सप्ताह निकै उत्साहजनक रहनेछ। रोकिएका अधुरा कार्यहरू पूरा हुँदै जानेछन् भने मनोरञ्जनमा सहभागिता हुने अवसर जुट्नेछ। साथै पार्टनरसिपबाट गरिएको कार्यबाट अधिक सफलता मिल्नेछ। वैदेशिक क्षेत्रको काम पनि अगाडि बढ्नेछ। बुधबारबाट प्रेममा बाधाका साथै बन्न लागेको काम बिग्रिने सम्भावना रहेको देखिन्छ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-5 रहेको छ भने शुभ रङ सुन्तला रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा प्रेममा मनमुटावका साथै मन कमजोर रहने देखिन्छ। मनमा शङ्का एवं उपशङ्काहरू उत्पन्न हुँदै जानेछन् भने सोमबारबाट विशिष्ट व्यक्तिको सहयोग पाइने योग रहेको छ। अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। लामो समयदेखि रोकिएका अधुरा कार्यहरू पनि पूरा हुने देखिन्छन्। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5-9 रहेको छ भने शुभ रङ रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजीको पूजा गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो सप्ताह सकारात्मक हुने देखिन्छ। लगनशीलताले कार्यहरू बन्दै जानेछ। कला, साहित्य तथा सङ्गीत क्षेत्रमा रुचि बढ्नेछ। न्यायिक कार्यबाट सफलता मिल्नेछ भने दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँका सकारात्मक पक्षलाई समर्थन गर्ने देखिन्छन्। साथै वैदेशिक क्षेत्रबाट पनि सफलता मिल्ने योग रहेको छ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 6-8 रहेको छ भने शुभ रङ निलो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिव भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो सप्ताह अनुकूल हुने देखिन्छ। विशिष्ट व्यक्तिको सहयोग पाइँदै जानेछ। चिताएको कामले तीव्रता पनि लिनेछ। प्रेम तथा मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य जीवनमा सुख छाउने योग रहेको छ। साथै घर परिवारमा मंगल तथा शुभ कार्यको योग पनि रहेको छ। तुला राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-7 रहेको छ भने शुभ रङ सेतो वा घिउ रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहमा आफन्तको सहयोगले कामहरू अगाडि बढ्ने देखिन्छ। पढाइ लेखाइमा प्रगति हुँदै जानेछ। रमाइलो यात्राको योग पनि रहेको छ। साथै व्यापार व्यवसायबाट प्रशस्त लाभ हुने योग रहेको छ। साताको मध्यमा भने नियम र अनुशासनलाई व्यवस्था गर्दा अवसर तथा लाभ गुम्न सक्ने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 38 रहेको छ भने शुभ रङ सुन्तला वा सेतो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिवजी भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा चोटपटकको भय रहेकाले विशेष सचेत रहनुपर्ने देखिन्छ। आर्थिक कारोबारमा विवाद पनि आउनेछ। सोमबारबाट सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। इच्छा र आकांक्षाहरू पनि पूरा हुँदै जानेछन्। आकस्मिक धनलाभको योग रहेको छ भने वैदेशिक क्षेत्रका कार्यहरू पनि अगाडि बढ्ने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 19 रहेको छ भने शुभ रङ रातो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो सप्ताहमा रोकिएका अधुरा कार्यहरू पुनः सुचारू गर्न सकिनेछ। आदर्श व्यक्तिसँगको सहकार्यले नयाँ अनुभव मिल्दै जानेछ भने बन्धु बान्धवबाट पनि सहयोग मिल्नेछ। सन्तान सुख मिल्नुका साथै शैक्षिक क्षेत्रबाट पनि सफलता मिल्ने योग रहेको छ। साताको मध्यमा भने आफूलाई कमजोरी भएको अनुभूति हुनेछ। घरायसी विवाद पनि बढ्ने देखिन्छ। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 14 रहेको छ भने शुभ रङ खैरो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहमा आँटेको र ताकेको कार्यहरू पूरा हुने देखिन्छ। साहित्यिक क्षेत्रमा रुचि बढ्दै जानेछ। आफ्नो क्षेत्रमा प्रभुत्व पनि जमाउन सकिनेछ। यसका साथै दाम, इनाम र प्रतिष्ठा कमाउने योग पनि रहेको छ। साताको अन्त्यमा भने बाटो काट्दा वा यात्रा गर्दा विशेष सचेत रहनुपर्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 37 रहेको छ भने शुभ रङ ध्वासे वा घुर्मौलो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि वरुण भगवानको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। अरूलाई प्रभावित पारेर काम बन्नेछ। साङ्गीतिक क्षेत्रमा रुचि बढ्ने देखिन्छ। महिला वर्गबाट विशेष सहयोग मिल्दै जानेछ भने आफ्नो वाक चतुर्याइले सङ्कल्पहरू सिद्ध हुने देखिन्छ। छोटो दूरीको लाभदायक यात्रा रहनेछ भने कार्य सम्पादनमा सहजता पनि मिल्नेछ। साथै वैदेशिक क्षेत्रका कार्यहरू पनि अगाडि बढ्ने देखिन्छ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 29 रहेको छ भने शुभ रङ रातो कलेजी रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको आराधना गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। विघ्नहर्ता गणेशजी भगवानले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल प्राप्त गर्नको लागि हाम्रो पात्रोलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।